To my channel. So आज चाहिँ म सधैँ मैले डाइपर किन्ने पसलमा आएको छु होइन। सो आज चाहिँ मैले यहाँ डाइपर किन्नलाई होइन कि आज म बेबी वाइप्स किन्नलाई आएको छु। सो तपाईँले मेरो टिकटकको भिडियो हेर्नु भएको छ भने अभियसली थाहा छ होला, बेबी वाइप्स किन्दाखेरि ध्यान दिन पर्ने छवटा कुराहरू भनेर टिकटकमा पोस्ट गरेको थिएँ। अलमोस्ट 1.5 लाख 2 लाख जति पेरेन्ट्सहरूले हेर्नु भएको छ होइन। Thank you so much for the love and support. आज चाहिँ म पसलमा नै आएर वेट वाइप्सहरू सबै एक ठाउँमा राखेर चाहिँ बेबीको लागि बेस्ट हो त, जुन चाहिँ alcohol free, fragrance free, paraben free हुन पऱ्यो होइन, पिएच ब्यालेन्स हुन पऱ्यो, हजुरको डर्माटोलोजिकली टेस्टेड हुनु पऱ्यो र 99.9% वाटरले बनेको बेबी वाइप्स हुनु पऱ्यो। बेबी वाइप्सहरू किन्दाखेरि चाहिँ एकदमै हजुरले ध्यान दिएर किन्नु होला, किनकि धेरै केमिकलहरू राखिएको हुन्छ, प्रिजर्भेटिभ्सहरू राखिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ बेबीको सेन्सिटिभ स्किनमा चाहिँ एलर्जी आउने, ऱ्यासेसहरू, इन्फेक्सनसम्म आउने हुनसक्छ है। सो विदाउट वेस्टिङ टाइम म चाहिँ आज यो पसलमा भएको वेट वाइप्सहरूलाई रेटिङ गर्न जाँदैछु है। र यो मध्येमा एउटा चाहिँ म लिनेवाला छु आज। डिफ्रेन्ट कम्पनीको छ। एउटा चाहिँ हजुरको यो स्मुदी भन्ने छ, एउटा चाहिँ थ्री स्टार भन्ने छ, एउटा आइबिबीको छ, एउटा जुनी भन्ने छ, एउटा जुबारा कोकोन बड्स छ होइन। हामीसँग यहाँ मम बड्सको चाहिँ छैन रहेछ, तर युजली हामीले युज गर्ने भनेको प्रायः यिनी यही ब्रान्डहरूको नै हो। सो यहाँ भएको वेट वाइप्सहरू चाहिँ मैले अलमोस्ट सबै नै युज गरिसकेको छु होइन। फर्स्टमा मैले थाहा नहुँदाखेरि चाहिँ यो युज गर्थेँ होइन। हाम्रो यो वेट वाइप्स किन्दाखेरि चाहिँ हामीले हेर्न पर्ने भनेको चाहिँ हाम्रो प्याराबिन फ्री हुनपर्छ होइन। यहाँ चाहिँ प्याराबिन छ है। यो प्याराबिन भनेको चाहिँ यस्तो केमिकल हो, बच्चाको स्किनमा चाहिँ यसले ऱ्यासेसहरू लिएर आउँछ, हार्मफुल फर बेबिज स्किन है। अब हामी ठुलो मान्छेको मेकअप रिमुभ गर्नलाई यताउता चाहिँ हुन्छ। सो यसलाई हेरौँ। यसमा पनि हजुरको हेर्नुहोस् त, प्रोपाइल प्याराबिन भनेर लेखिएको छ, ग्लाइकोलहरू छ है, फिनोल पनि छ। सो यो पनि म किन्दिनँ है। कोकोन बड्सको हेरौँ है। कोकोन बड्समा पनि हजुरको फिनोल रहेछ, 99% वाटर छैन रहेछ यहाँ है। र आइबिबीमा चाहिँ प्याराबिन छैन रहेछ, एल्कोहल फ्री छ यो। यो चाहिँ natural tea tree oil extract रहेछ। हेर्नुहोस् त यहाँ zero paraben, zero alcohol, zero chloride, अनि त्यसपछि हजुर क्लिनिकली टेस्टेड भनेर लेखिएको छ है, डर्मा टेस्टेड भनेको छ। यो पनि राम्रो छ, तर यसमा चाहिँ 99.9% वाटर छैन रहेछ। यो चाहिँ जुबाराको हो होइन। अब मैले भनेको पोइन्टहरू हेरौँ है त। 99% वाटर हामीलाई चाहिएको त्यो यहाँ छ होइन। फ्रेग्रेन्स फ्री हुनपर्छ, कुनै पनि बास्ना आउनु हुँदैन। यहाँ फ्रेग्रेन्स फ्री पनि लेखिएको छ, हाइपो एलर्जेनिक पनि छ है, प्याराबिन फ्री, एल्कोहल फ्री छ होइन, डर्माटोलोजिकली टेस्टेड। सो मलाई चाहिँ यहाँ पढ्दाखेरि चाहिँ जुबाराको नै वेट वाइप्स राम्रो लाग्यो होइन, बेबीको लागि सुटेबल हुन्छ जस्तो लाग्यो। सो म चाहिँ आज चाहिँ जुबाराको वेट वाइप्स लिन गइरहेकी छु। यदि हजुरहरू पनि यसरी बेबी वाइप्स, वाटर वाइप्स लिन आउँदै हुनुहुन्छ भने मैले मेरो टिकटकको भिडियोमा भनेका र अहिले भर्खर एक्सप्लेन गरेका छवटा पोइन्टहरू राम्रोसित हेरेर मात्रै बेबीको वाइप्स किन्नु होला, अनि आफ्नो बच्चालाई चाहिँ नि ऱ्यासेसबाट, एलर्जीबाट बचाउनु होला भनेर भन्न चाहन्छु। Thank you.
म यति कुरा चाहिँ स्योर छु कि यो भिडियो हेरिराख्नु भएको 90% आमाहरूले आफ्नो बच्चाको लागि पक्कै पनि बेबी वाइप्स त युज गर्नु नै हुन्छ है। तर तपाईँहरूलाई थाहा छ बेबी वाइप्समा कति धेरै केमिकलहरू, प्रिजर्भेटिभ्सहरू युज गरिएको हुन्छ। प्याराबिन, एल्कोहलदेखि लिएर फ्रेग्रेन्सदेखि लिएर थुप्रै केमिकलहरू युज गरिएको हुन्छ, जुन चाहिँ हाम्रो बच्चाको सेन्सिटिभ स्किनको लागि एकदमै हानिकारक हुन्छ, जसले गर्दाखेरि बेबीको स्किनमा ऱ्यासेसहरू आउने र इन्फेक्सनसम्म पनि हुनसक्छ है। त्यसैले हामीले बजारमा चाहिँ बेबी वाइप्स किन्दाखेरि एकदमै धेरै ध्यान दिएर किन्नुपर्छ र वाइजली चुज गर्नुपर्छ है। आज मैले कुरा गर्न जाँदैछु बजारमा आफ्नो बेबीको लागि बेबी वाइप्स किन्दाखेरि ध्यान दिन पर्ने छवटा कुराहरू है। एकदमै ध्यान दिएर सुन्नुहोला र आफू जस्तै आमाहरूलाई यो भिडियो सेयर गर्नुहोला। Number 1 is alcohol free. Alcohol free छ कि छैन भनेर त्यहाँ हामीले हेर्न पर्छ है। नम्बर 2 is 99.9% water भनेर लेखेको हुनपर्छ है त्यहाँ। त्यसको मतलब हो बेबी वाइप्समा चाहिँ 99.9% वाटर युज गरिएको छ भनेर लेखेको हुनुपर्छ है। तेस्रो पोइन्ट भनेको हजुरको फ्रेग्रेन्स फ्री भनेर लेखेको हुनुपर्छ, जसको मतलब हो त्यहाँ कुनै पनि बास्ना आउने कुनै पनि केमिकलहरू, सेन्टहरू राखिएको छैन है। त्यसैले त्यो बेबी वाइप्स आफूले सुँघ्दाखेरि पनि त्यसको कुनै पनि प्रकारको मिठो वा नमिठो कुनै पनि बास्ना आउन हुँदैन है, नो स्मेल। प्याराबिन छ कि छैन भनेर त्यहाँ हामीले कम्पोजिसनमा हेर्नुपर्छ है। अनि बेबी वाइप्स चाहिँ प्याराबिन फ्री हुनुपर्छ। फिफ्थ पोइन्ट is हजुरको के हो भन्दाखेरि डर्माटोलोजिकली टेस्टेड भनेर लेखिएको छ कि छैन भनेर होइन, रिसर्चहरू गरेको छ कि छैन, डर्माटोलोजिकली टेस्टहरू गरेको छ कि छैन, एलर्जी फ्रीहरू हुनु पऱ्यो, ऱ्यासेस फ्रीहरू हुनु पऱ्यो है। Next point is pH balance भनेर लेखेको हुनुपर्छ है। आफ्नो बेबीको लागि बेबी वाइप्स खरिद्न जाँदाखेरि यो छवटा कुराहरू चाहिँ एकदमै ध्यान दिएर मात्रै किन्नु होला। यति भन्दै गर्दाखेरि बेबीको प्राइभेट एरियामा सफा गर्नको लागि बेस्ट अप्सन भनेको चाहिँ हजुरको पानीले नै धुनु हो है। पानीले कपडा भिजाएर होइन धोइदिनु र सफा गरिदिनु नै बेस्ट अप्सन हो। सो र बेबी वाइप्स युज गर्नुहुन्छ भने चाहिँ मैले भनेका छवटा कुराहरू चाहिँ एकदमै धेरै ध्यान दिनु होला भनेर भन्न चाहन्छु। र मेरो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुभएको छैन भने मलाई फलो गर्नुहोला है त। Thank you.